सुनको भाउ अहिलेसम्मकै उच्चतम तोलाको पुग्यो 2,00,600 रुपियाँ। महिनावारी बार्न भन्दै तिरपालमुनि सुतेकी महिला र बालिकाको ढुङ्गाले लागेर मृत्यु। काठमाडौँको जडीबुटीमा स्कुटर दुर्घटना हुँदा 2 जनाको मृत्यु। निजी विद्यालयहरूले यही भदौ 18 गतेदेखि पठन पाठन ठप्प पार्ने। चीनको विजय परेडमा प्रधानमन्त्री ओलीको सहभागिताले चिडिन सक्ने जापान। कालापानी लिपुलेखबारे भारतसँग सिधा कुरा गर्ने प्रधानमन्त्री म हुँ भन्दै प्रचण्ड। वीरगञ्जमा हैजा सङ्क्रमितको सङ्ख्या 150 पुग्यो। श्रीमानको मृत्युको खबर सुनेपछि श्रीमतीको पनि मृत्यु, 3 छोरीहरूको बिचल्ली। रुसी आक्रमणमा युक्रेनमा कम्तीमा पनि 19 जनाको मृत्यु। तस्करी गर्न लागि 27 केजी गाँजासहित लालबन्दीमा एक युवक पक्राउ। 5 दिनपछि उखु किसान अझै पनि आन्दोलनमा। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, शुक्रबार सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। यसअघि साउन 23 गते बनेको रेकर्ड 3 सातामै तोडिएको छ। आज सुनको भाउ प्रति तोला 2,00,600 रुपियाँ पुगेको छ। यो मूल्य हालसम्मकै उच्चतम हो। अघिल्लो दिनको तुलनामा आज प्रति तोला 1200 रुपियाँले सुन महँगिएको हो। यसअघि साउन 23 गते 1,99,400 रुपियाँको रेकर्ड बनेको थियो। त्यस्तै चाँदीको भाउ पनि प्रति तोला रु 5 रुपियाँले बढेको छ। अघिल्लो दिन 2355 रुपियाँमा रहेको चाँदीको भाउ आज 2360 रुपियाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदीको मूल्य यो पनि उच्चतम मूल्य हो। अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेपछि नेपाली बजारमा पनि प्रभाव परेको महासङ्घका प्रथम उपाध्यक्ष धर्मसुन्दर बस्यालले बताए। अन्तर्राष्ट्रिय बजारमा जसरी मूल्य घटबढ हुन्छ त्यसरी नै नेपाली बजारमा समायोजन हुँदै आएको छ भनी उनले बताए। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ प्रति औसत $3400 नाघेको छ। त्यस्तै दर्शकबिन, अछाममा महिनावारी भएको बेला तिरपालमुनि सुतेकी एक महिला र बालिकाको ढुङ्गाले लागेर मृत्यु भएको छ। पञ्चदेवल विनायक नगरपालिका 8 सिलापानीका घर नजिकै खेतबारीमा तिरपालमुनि सुतिरहेको बेला माथिबाट ढुङ्गा खसेको ढुङ्गा लागेर 35 वर्षीय निम खनाल र 7 वर्षीय बालिका कविता भण्डारीको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। उनीसँगै सुतेकी मृतक बालिकाकी आमा 36 वर्षीय रत्ना भण्डारी घाइते भएकी छिन्। उनलाई उपचारका लागि बारेला स्वास्थ्य चौकी पठाइएको छ। पञ्चदेवल विनायक नगरपालिका 8का उपाध्यक्ष छत्रबहादुर शाहीका अनुसार महिनावारी बार्न भनेर दुवैजना महिला तिरपालमुनि सुतेका थिए। रत्नाकी 7 वर्षीय छोरी कविता भने आमाको माया लागेको भन्दै सुत्न गएकी थिइन्। मृतक खनाल र भण्डारी दुवैजना माइत आएका थिए। यस घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै अछाममा छाउगोठ भत्काइए पनि महिनावारी भएकाहरूलाई तिरपाल टाँगेर खेतबारी र ओडारमा राख्ने गरेको पाइएको छ। त्यस्तै दर्शक, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारत सीमा समस्या समाधानका लागि भारतीय पक्षसँग पहिलो पटक सिधा कुरा गर्ने प्रधानमन्त्री आफू भएको बताएका छन्। विराट नम्बर 1 नम्बर प्रदेश समिति सचिवालय बैठकलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका थिए। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, म पछिल्लो पटक प्रधानमन्त्रीको रूपमा भारत भ्रमण जाँदा कालापानी र लिपुलेखको विषयमा गम्भीर ढङ्गले कुरा गरी इतिहासमा पहिलो पटक मेरो नेतृत्वमा रहेको सरकारले नै भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भारतको सीमा समस्या संवादबाट समाधान गरिन्छ भनेर सार्वजनिक घोषणा गराएको हो। यो कुरा तपाईहरूले पनि बुझ्नु पर्यो, तल जनतालाई पनि बुझाउनु पर्यो। आफूले प्रधानमन्त्रीको रूपमा भारत भ्रमणको सन्दर्भमा भारतका प्रधानमन्त्रीसँग औपचारिक तथा सार्वजनिक रूपमा कालापानी लिपुलेख जस्ता सीमा समस्या समाधानका लागि गरेको प्रयासलाई अहिलेको सरकारले अगाडि बढाउनु पर्ने अध्ययन प्रचण्डको भनाइ थियो। प्रधानमन्त्रीका रूपमा मैले गरेको सकारात्मक काम जनतालाई जानकारी दिनु पार्टीका कार्यकर्ताको जिम्मेवारी हो। हाम्रै साथीहरूले हाम्रै उपलब्धिहरू नबोल्दा विकृति आउँछ भन्ने बुझ्न जरुरी रहेको छ। पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र आलोचना र आत्मसमीक्षाको आवश्यकता जोड दिँदै वैचारिक अराजकता र अनुशासित सङ्गठनमा चुनौती उत्पन्न भएको समेत बताए। उनले प्रदेशका नेताहरूले राखेका सुझाव र चिन्ताहरूलाई गम्भीरतापूर्वक लिएको बताउँदै पार्टीले ठूला ठूला चुनौतीको सामना गर्नुपर्ने पनि उनले बताए। पार्टी विभाजनपछि पुनः मूलधारमा फर्किएका नेता कार्यहरू अनुभव र आत्मसमीक्षासहित पार्टीमा फर्किएकाले उनीहरूलाई स्वागत गर्न हिचकिचाउन नहुने बताउँदै प्रचण्डले होच्याउने, हेला गर्ने जस्ता काम नगर्न निर्देशन पनि दिए। हस्त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेनिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधा नगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।
हवस् त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै साउन्ड ट्रेनिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त धन्यवाद।